ल त आज म मेरो कुराकानी प्रफिट एन्ड LOSS लसबारे हुनेछ। सबभन्दा पहिले बुझ्नुपर्ने कुरा भनेको प्रफिट, त्यस पछाडि बुझ्नुपर्ने कुरा भनेको लस। प्रफिट भनेको तपाईलाई के भइहाल्यो? नाफा भयो। के भयो? नाफा। यो भनेको नोक्सान भयो। ठिक छ। प्रफिट भनेको नाफा अनि यो भनेको के भइहाल्यो? लस भनेको नोक्सान। त अब हेर्नुहोस्, प्रफिट र लस हुनलाई चाहिन्छ के? पहिलो चाहिन्छ सिपी, जसलाई के भन्छ? कस्ट प्राइस भन्छ। ठिक छ। त्यस पछाडि एसपी भनेको सेलिङ प्राइस। सेलिङ प्राइस। तपाईले यति बुझिसकेपछि अब तपाईलाई प्रफिट एन्ड लस सजिलो हुन्छ। अब हेर्नुहोस्, अब यो के भनेको छ? सिपी, कस्ट प्राइस, जसलाई तपाई किनेको बुझ्नु पर्ने। के बुझ्नु पर्यो? किनेको यो मूल्य हो के, र यो के हो? बेचेको मूल्य। यो के हो? बेचेको मूल्य। यति बुझिसकेपछि अब हेर्नुहोस्, म तपाईलाई के के भन्छु। पहिला अब म इरेज गर्छु। हुन त ठाउँ यता छ तर लेख्न अप्ठ्यारो छ। अब हेर्नु, पहिलो मैले तपाईलाई के लेखेको छु? सिपी, जो भनेको कस्ट प्राइस हो, जसलाई तपाई किनेको मूल्य बुझ्नुहुन्छ। जसलाई अर्को भनेको, अब हेर्नुहोस्, अर्को के भइहाल्यो? SP, selling price. Selling price यो भनेको बेचेको के त मूल्य। अब हेर्नुहोस्, पी भनेको प्रफिट, यो भनेको नाफा हो कि, एल भनेको लस, यो भनेको के हो? नोक्सान। तिमीले बुझ्नुपर्ने एउटा कुरा के रहेछ भन्ने कुरो म यहाँ लेख्छु। यो पी त अब बुझिहाल्नु भयो। पी भनेको तिम्रो के हुनु पर्यो? एसपी माइनस सिपी हुनु पर्यो। यो एउटा कुरा तपाईँ याद राख्नुहोस्। एक नम्बर भयो हैन र? दुई नम्बरमा एल भनेको तिम्रो के हुनु पर्यो? सिपी माइनस एसपी हुनु पर्यो। यो तिम्रो कति भयो? दुईटा कुरा भयो। यो दुईटा कुरा तिमी याद राख्नु। यो भनेको तिम्रो के भयो? दुईटा कुरा। अब यति भइसकेपछि अब तिमीले बुझ्नुपर्ने कुरा भनेको पी पर्सेन्ट बुझ्नुपर्ने कुरा भनेको पी पर्सेन्ट। अब हेर्नुहोस्, यो जुन पी छ नि, यो पी भनेको तिम्रो के भइहाल्यो? एक्चुअल प्रफिट, अनि यो भनेको एक्चुअल लस भयो। यो भनेको के भइहाल्यो? एक्चुअल लस भयो। त पी पर्सेन्ट भनेको के हुनु पर्यो तिम्रो? त एक्चुअल के प्रफिट का मुनि कस्ट प्राइस इन्टु 100%। यो तपाईँ कतिवटा कुरा भयो? यो चारवटा कुरा, तीनवटा कुरा भयो। यो कुरा नम्बर तेस्रो भयो। अब हेर्नुहोस्, कुरा नम्बर चौथो, त एल पर्सेन्ट भनेको एक्चुअल लस भनेको सिपी इन्टु 100%। यो भनेको तिम्रो कति भइहाल्यो? ल हेर्नुहोस्, कुरा नम्बर 1, कुरा नम्बर 2, कुरा नम्बर 3 र यो कुरा नम्बर 4 हो। अब हेर्नुहोस्, तपाईँले यो दुईटा जुन छ नि छयमा सिकिसक्नुपर्छ। अब तपाईँको मेन फोकस भनेको यो दुईटामा हुनेछ, सात भनेको यो दुईटामा। अब बुझ्नुपर्ने पहिलो कुरा भनेको सिपी, कस्ट प्राइस, जसलाई किनेको, कुनै चिज किन्दा जुन पैसा तिरिएको हुन्छ नि, त्यो हो क्रय मूल्य। अब सेलिङ प्राइस, बेचेको कुनै चिज बेच्दा जुन लिएको पैसा हो नि, त्यो भनेको के हो? बिक्री। प्रोफिट भनेको कुनै चिज 5 रुपियाँमा कुनै चिज किनेको भन्दा बेचेको बढी भयो भने के हुन्छ? प्रोफिट। अनि लस भनेको के हुन्छ? किनेको भन्दा बेचेको के हुनु पर्यो? कम हुनु पर्यो। अब हेर्नुहोस्, अब यहाँ तपाईँलाई म माथि देखाइदिन्छु। यो भनेको एसपी र यो भनेको सिपी। अब हेर्नुहोस्, तपाईँलाई यस्तो अवस्था छ त भन्न खोजेको पी के हो? एसपी। बेचेको के हो? बढी हो। किनेको के हो? कम हो। यस्तो अवस्थामा पी हुनुपर्छ। अब हेर्नुहोस्, फेरि त्यही एसपी हो, सिपी हो। अब म यस्ता गर्छु, बेचेको के छ? कम छ। किनेको के छ? बढी छ। यो भनेको तिम्रो के हो? लस हो। यो पनि तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो। यदि बुझिसकेपछि अब केही छैन, गर्न सकिहाल्नुहुन्छ। ल त अब पेज नम्बर कति भइहाल्यो तपाईँको? 109, page number 109, Perfect Mathematics book 7। अनि एक्सर्साइज तिम्रो कति भइहाल्यो? 7.1मा के कति दिएको छ म सब यहाँ कुरा गर्छु। हेर्नुहोस्, एक नम्बरमा वानको एमा भनेको छ the cost price of a pen is, cost price भनेको सिपी भयो। सिपी भनेको तिम्रो कति भइहाल्यो? आरएस 30 भयो। RS 30। If sold, sold भनेको एसपी, आरएस कति रहेको छ? आरएस 36। त find the P, find the P. त पी is equal to तिम्रो के हुन्छ? SP minus CP. त यो आरएस यसरी लेखिदिनुहोस्। सिपी कति रहेछ? 36 माइनस 30। यो भनेको कति भइहाल्यो? आरएस 6 रुपियाँ। तिम्रो के भयो? एन्सर भयो। ए नम्बर हेर्नुहोस्। अब बी नम्बरमा तिमीलाई के भनेको छ कि के छ? If the cost and selling price of a calculator is, cost भनेको उसले भन्यो कति भन्यो? कस्ट भनेको कति भन्यो उसले? आरएस 800 होइन? अनि एसपी भनेको उसले कति भनेको छ? 940, आरएस 940, यो 9 होइन, 40। त फाइन्ड the profit amount. त उसले पी भनेको छ, एकैचोटि तिमीलाई दिइदिएको छ। त पी भनेको तिमीलाई थाहै छ, एसपी माइनस सिपी हुनु पर्यो। त एसपी भनेको आरएस यसरी लेखिदिनुहोस्, 940 माइनस 800। त भन्न खोजेको आरएस तिम्रो कति भइहाल्यो अरे? 140 भयो अथवा भएन? हेर्नुहोस्, सी नम्बरमा हेर। अब सी नम्बरमा के भनेको छ? The cost price of a mobile set, cost price CP भन्यो, आरएस कति भन्यो? 12000 होइन र? 000। If sold भनेको छ, एसपी कति भनेको छ? 10,000, आरएस 10, 1 2 3 हजार। त find the amount of loss. त लस भनेको कति भइहाल्यो? What L भनेको के हो? CP minus SP. त अब हेर, यो भनेको आरएस 12,000 माइनस 10,000। त आरएस तिम्रो कति भइहाल्यो? 2000 भयो अथवा भएन? हेर्नुहोस्। अनि तिम्रो डी नम्बरमा के भनेको छ कि if the cost price and selling price, त सिपी तिम्रो कति भनेको छ? ल, आरएस 60 2065, ल 2065। ल, एसपी तिम्रो के भनेको छ? 10 10 185, 1850। अनि तिमीलाई भनेको छ डी नम्बरमा हो, डी नम्बरमा के भनेको छ? अनि तिम्रो के भनेको छ यसले? Find the loss amount. L भनेको वाट. तपाईँ यो जस्तै गर्नुहोस् यसलाई, ठिक छ? यो जस्तै यसरी गर्नुहोस् तपाईँको एन्सर। अब यी नम्बरको यहाँ ठाउँ छ, म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, यीमा भनेको छ the cost price of a book. त कस्ट प्राइस तिम्रो के भइहाल्यो? सिपी भनेको आरएस 285, ठिक छ? And sold at the profit, P भनेको उसले के भनेको छ? RS 45, RS 45।
Find the selling price. PL SP भनेको छ, SP equal to what? तिमीलाई थाहा छ P equal to CP होइन, एसपी माइनस सिपी हुन्छ, एसपी माइनस सिपी हुन्छ। ल ठिक छ, सिपी हुन्छ, देखिन्छ होला। अब यो भनेको तिम्रो 45 आरएस हो र यो सिपी एसपी पत्ता लगा, एसपी तिमीले पत्ता लगा र यो भनेको 285। ल 285। त अब हेर्नुहोस्, यो एसपी बराबर यो यता आउँछ त एकैचोटि आरएस लेख्दैन, 45 या प्लस 285। त भन्न खोजेको यो कति भयो? यो जोडेर तिम्रो कति हुन्छ? यो दुइटा 5 5 10। ल एसपी बराबर तिम्रो कति हुन्छ? 5 5 10को 0, आरएस लेखिहाल्नुहोस्। ल आरएस 5 र 5 10, 5 5 10, 8 4 12 1 13, 330 भयो। अब हेर एकैको एफमा हेर, एकको एफमा के भनेको छ? A watch is sold at profit RS, profit भनेको छ आरएस, आरएस कति भनेको छ? 265, 265 selling price SP, RS 1850। Find the cost price, find the cost price, CP पत्ता लगा। हामीलाई थाहा छ पी भनेको एसपी माइनस सिपी हुन्छ। त अब हेर पी भनेको कसले के भनेको छ? 265। पी भनेको यहाँ के भनेको छ? आरएस म लेख्दिनँ, नभए लेख्दा पनि हुन्छ। RS 265 equal to SP. SP भनेको कति रहेछ रे? एसपी भनेको मेरो के रहेछ? 1850। आरएस लेखे पनि भयो, 1850 माइनस सिपी। अब हेर यो सिपीलाई यता ल्याउँछु भने यो सिपी प्लस हुन्छ, आरएस जस्ताको त्यस्तै 1850 माइनस 265। अब हेर यसलाई म घटाउँछु त यो 5 बाँकी रहन्छ, 10 5 गयो, अनि यो 4 14, 8 6 14, 7 2 5, यति भयो। आरएस 1585 भयो। ल हेर अब यी पछि तिम्रो के छ? एफ त भइहाल्यो। अब जी नम्बरमा हेर्नुहोस्, जी नम्बरमा तिमीलाई के भनेको छ कि कस्ट प्राइस सिपी भनेको छ उसले तिमीलाई cost price of pen RS कति लेखेको छ? आरएस 1850 लेखेको, ठिक छ, होइन 850 लेखेको छ। ल ठिक छ। अनि त्यस पछाडि लस भनेको छ उसले 150, आरएस 150 लस भयो भने what is the selling price? SP price उसले पत्ता लगा भनेर भनेको छ। लस भनेको सिपी या माइनस एसपी हुन्छ, यो यस हो। त अब हेर यो आरएस तिम्रो के हो? 150 लस हो। अनि कस्ट प्राइस तिमीलाई दिएको छ आरएस 850 या माइनस एसपी दिएको छ। त अब हेर यो एसपी यता आइहाल्यो, यता जस्तै त के बाँकी रहन्छ? आरएस 850 या माइनस 150। त आरएस कति हुन्छ? 0 0 0 0 7, 700 हुन्छ नि, भयो। एफ पछि को अब दुईटा बाँकी छ। एकको यो भयो तिम्रो वानको जुन छ नि यसमा हेर्नुहोस्, अब पेज नम्बर 1सँग तपाईँले बुझिहाल्नुहुन्छ, लेखेको देखिहाल्नुहुन्छ कि के छ। अ चेयर फोर सोल्ड भनेको छ, एसपी भयो, एसपी कति भइहाल्यो? आरएस 4000, आरएस 4000 भयो, ठिक छ, 4000 एट प्रोफिट। पी भनेको तिम्रो के भइहाल्यो? आरएस 350। अनि तिमीलाई भनेको छ सिपी पत्ता लगा, त तिमीलाई थाहा छ पी भनेको एसपी या माइनस सिपी हुन्छ। त अब हेर तिमीलाई सिपी पत्ता लगा त यो यतापट्टि आइहाल्यो, यो सिपी भनेको तिम्रो के भइहाल्यो? एसपी या माइनस पी भयो। त अब हेर यसलाई तिमीले के गर्नु पर्यो? मान राखिदिनु पर्यो र गर्नु पर्यो। म छोडिदिएँ यसलाई। आई नम्बरमा तिमीलाई भनेको छ Hari Maya sold a gold chair, sold भनेको छ, एसपी भनेको छ, आरएस भनेको छ, कति भनेको छ? 8 5 3टा 0 होइन, 3टा 0, ठिक छ। अनि लस भनेको छ उसले कति? 3 आरएस लेख्नु पर्यो, आरएस 340, ठिक छ, फेरि अर्को 0। अनि फाइन्ड the cost price, यो सिपी पत्ता लगा भनेर भनेको छ। अब तिमीलाई थाहा छ सिपी माइनस एसपी भनेको लस हो। त अब तिमीलाई यो सिपी पत्ता लगा, सिपी यता छ, सिपी यता छ। त अब हेर यो सिपी यतालाई छोड्दै यो यतापट्टि आइदियो भने यो भनेको यल प्लस एसपी हुन्छ कि हुँदैन? यसलाई मान राख्नुहोस्, तपाईँको हिसाब भयो। अब 2 नम्बरमा के छ म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, तपाईँलाई दिएको के छ, 2 नम्बरमा जे दिएको छ म त्यही सारेको छु र त्यही म तपाईँलाई देखाउँछु। 2 र 3 को लगभग लगभग ठिकै छ, टेबल यही काम गरिदिन्छ, म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, ए नम्बरमा भनेको छ आरएस यहाँ 10 लेखेको छ, ठिक छ, र उसले आरएस 2 लेखेको छ, आरएस 2 लेखेको छ। यहाँ तपाईँलाई भनेको छ सेलिङ प्राइस पत्ता लगा। त अब हेर, पी भनेको तिम्रो के हुन्छ, एसपी यहाँ माइनस सिपी हुन्छ कि हुँदैन, यो तिमीलाई थाहा हुनुपर्छ। र तिमीलाई यहाँ दिएको के छ, कस्ट प्राइस यहाँ दिएको छ, प्रोफिट दिएको छ। त पी भनेको तिमीलाई पत्ता लगा, के पत्ता लगा, एसपी पत्ता लगा, सिपी प्लस पी भयो। यो पी, यो तिम्रो एसपी भनेको तिम्रो के हुन जान्छ, सिपी प्लस पी हुन्छ। यो सिपी प्लस पी गर्नुहोस्, तिम्रो एन्सर हुन्छ। त अब हेर्नुहोस्, 2 नम्बरमा आरएस तिम्रो के भनेको छ, आरएस तिमीलाई भनेको छ 175 भनेको छ, कुरा बुझ्नुभयो भएन, 175 भनेको छ र यो तिमीलाई खाली दिएको छ र तिमीलाई यहाँ आरएस 200, 2000 हो कि 200 ल 200 दिएको छ। त तिमीलाई भनेको छ पी पत्ता लगा, त पी त तिमीलाई थाहै छ, त एसपी माइनस सिपी भयो, एसपी माइनस सिपी भयो। अब हेर, एसपी माइनस सिपी भइसकेपछि बत्ती त गयो, त अब गर्नु त गर्नु कि सी नम्बरको जसरी पनि कम्प्लिट गर्नु पर्यो यो टेबल। त्यस पछाडि बरु एडिट गरेर जोडौँला। यहाँ तिमीलाई खाली दिएको छ, यो तिम्रो खाली दिएको छ र यहाँ तिमीलाई 1200 दिएको छ, ल 1200 दिएको छ र यहाँ तिमीलाई 10,000 दिएको छ, ल 10,000, 1 2 3 10,000 दिएको छ। तिमीलाई भनेको के छ, कस्ट प्राइस पत्ता लगा। त तिमीलाई थाहा छ कस्ट प्राइस भनेको छ, ल बताइहाल्छ thank you. ल हेर्नुहोस्, तिमीलाई भनेको छ कस्ट प्राइस पत्ता लगा, के भनेको छ, कस्ट प्राइस पत्ता लगा। त कस्ट प्राइस भनेको तिम्रो के हुनुपर्छ, ल विचार त, एसपी माइनस पी हुनुपर्छ। यहाँ के हुनुपर्छ, एसपी माइनस पी हुनुपर्छ, एसपी माइनस तिम्रो के हुनुपर्छ, पी हुनुपर्छ। अनि यो एसपी लेख्नु पर्थ्यो, एसपीको र यो दुइटा लेख्नुहोस् मान र घटाउनुहोस्। एसपी भनेको तिम्रो के हो, यो हो 1000 माइनस 1200 गर्नुहोस्, तिम्रो कस्ट प्राइस आउँछ। अनि तिमीलाई डी नम्बरमा यहाँ यक्स लेखेको छ, कुरा बुझेको भएन, र यहाँ वाइ दिएको छ, यहाँ डाइरेक्ट उसले वाइ दिएको छ, तिमीलाई प्रोफिट पत्ता लगा। त पी भनेको के भइहाल्यो तिम्रो, SP minus CP, SP minus CP, SP minus CP हुन्छ। अनि ई नम्बरमा तिमीलाई फेरि यहाँ यक्सै दिएको छ, ठिक छ, र यहाँ तिमीलाई पी दिएको छ र यो तिम्रो पत्ता लगा। त पत्ता लगा दिइसकेपछि त अब हेर त तिमीले यहाँ लेखिसकेको छ सिपी प्लस पी हुनुपर्छ, यहाँ सिपी प्लस पी हो, सिपी प्लस पी हो। अनि एफ नम्बरमा हेर, तिमीलाई यहाँ खाली दिएको छ, ठिक छ, अनि तिमीलाई यहाँ पी दिएको छ र यहाँ तिमीलाई यक्स दिएको छ। ल हेर, यक्स होइन वाइ दिएको छ, यक्स होइन वाइ दिएको छ, ल ठिक छ, त्यसले फरक त पर्दैन। तर पनि अब तिमीलाई कस्ट प्राइस त यो कोठा भनेको तिम्रो के हो, तिमी यताबाट पनि हेर्न सक्छौ, यो कोठा भनेको तिम्रो कस्ट प्राइस हो, यो तिम्रो यता आउँछ त प्लस, यो उता जान्छ माइनस, त एसपी माइनस सिपी भयो। कुरा बुझ्नु भयो? अब तपाईँ यसलाई गर्न सक्नुहुन्छ। अब तपाईँलाई 3 नम्बरमा दिएको छ fill in the table below, फेरि त्यही कुरा लेखेको छ। यहाँ तपाईँलाई 45 दिएको छ, ल ठिक छ। यहाँ तिम्रो के भयो, कस्ट प्राइस भयो। यहाँ तिम्रो के हुनुपर्छ, कस्ट प्राइस हुनुपर्छ। त अब विचार्नुहोस्, तिमीलाई यहाँ 45 दिएको छ, यो यहाँ आरएस हो 45, र यहाँ तिमीलाई 5 दिएको छ, सबैमा आरएस रहेछ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। ल मैले यतै आरएस लेखिदिएँ, यता पनि आरएस लेखिदिएँ, किताबमा नलेखेको कुरा यता पनि तिम्रो लास्टमा आरएस हो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। त अब तिमीलाई यो पत्ता लगा भनेर भनेको छ। त यो भनेको तिम्रो के हो, ल तिमीलाई हेर, यल भनेको तिम्रो के हो, सिपी माइनस एसपी हो कि, यल भनेको यो हो कि होइन, सिपी माइनस एसपी हो या होइन, हो। यल भनेको सिपी माइनस तिम्रो एसपी हो। र यो भनेको तिम्रो के हुन्छ, सिपी माइनस एसपी, ठिक छ। अब हेर, यो 810 दिएको छ, यहाँ 810 दिएको छ र तिमीलाई 750 यहाँ दिएको छ। 750 यो कोठामा के हुनुपर्छ भनेको छ, यो कोठा भनेको लस हो, त लस भनेको तिम्रो के हुनुपर्छ? सिपी हट, यहाँ तिम्रो लस सिपी माइनस एसपी। त यहाँ भनेको लस पत्ता लगा भनिसकेपछि सेलिङ प्राइस यहाँ मैले तिमीलाई अलिकति बेठिक गरेको छु ल हेर भाइ, किन त यो कोठा भनेको तिम्रो के हो? सिपी माइनस एसपी, अनि लस आयो। त यो कोठा भनेको सेलिङ प्राइस, त सेलिङ प्राइस यो यता जान्छ, त सिपी भनेको ल यो यता आउँछ, के हुनु जान्छ? यो के हुनुपर्छ? यो यता आइसकेपछि यो के हुन्छ? प्लस यो माइनस, त सिपी यो के हो? सिपी माइनस यल हो, सिपी माइनस यो यल हो। त अब हेर, सिपी माइनस यल त्यो भइहाल्यो। त अब तिमीलाई सी नम्बरमा हेर, सी नम्बरमा यहाँ 510 दिएको छ, ठिक छ, 510 दिएको छ र यहाँ 4490 दिएको छ र तिमीलाई यो भनेको कस्ट प्राइस हो। त ल हेर, कस्ट प्राइस भनेको यो यता गइसकेपछि एसपी प्लस यल हो कि होइन? यो भनेको के भइहाल्यो? एसपी प्लस यल हो। अब हेर, सी पछि डीमा हेर, यहाँ तिमीलाई यक्स दिएको छ, ठिक छ, र यहाँ तिमीलाई यल दिएको छ र तिमीलाई यो पत्ता लगा। सेलिङ भनेको के भयो? सिपी माइनस यल हो, सिपी माइनस यल हो। अब हेर, यो भनेको तिमीलाई यक्स दिएको छ, ठिक छ, र यो भनेको तिमीलाई वाइ दिएको छ भने यो यल भनेको छ भने के हुन्छ? सिपी माइनस एसपी हुन्छ नि। अब हेर, एफ नम्बरमा यो तिम्रो खाली दिएको छ र यहाँ यल दिएको छ र यहाँ तिमीलाई वाइ दिएको छ र भन्न खोजेको कोस्ट प्राइस, कोस्ट प्राइस भनेको एसपी या प्लस यल हो। अब यो सकिसकेपछि 3 नम्बरमा के दिएको छ? 3 नम्बरको त भयो। अब 4 नम्बरमा के दिएको छ म तपाईँलाई देखाउँछु। 4 नम्बरमा हेर, तिमीलाई के भनेको छ? 4 को दुईटा दिएको छ। 4 को ए म यहाँ गर्छु, हटायो भने बी यहाँ गर्छु। हेर्नुहोस्, a shopkeeper sold bicycle त एसपी RS 3000, 3000 with profit 300, RS 300 if he sold फेरि आरएस कति 3550 50 त how much would he make profit? त्यस पछाडि यसले प्रोफिट पत्ता लगा भनेर भनेको छ। त अब हेर, तिमीलाई यसले भनेको छ पहिलो कन्डिसन नम्बर यो एउटा भयो, यो एउटा भयो, उसले दिएको छ तिमीलाई पी भनेको तिमीलाई थाहा छ एसपी माइनस सिपी हुन्छ, हुन्छ कि हुँदैन? त यहाँ तिमीले सबभन्दा पहिले पत्ता लगाउनु पर्ने यहाँ तिमीले भनेको छ यसले सिपी पत्ता लगा, 1 नम्बर कन्डिसन। त सिपी पत्ता लगा, त सिपी मैले पत्ता लगाउनलाई हेर्नुहोस्, यो पी भनेको मेरो 300 रहेछ, यो भनेको आरएस मेरो 300 हो, आरएस मेरो यो 300 हो, अनि एसपी भनेको मेरो कति रहेछ? आरएस मेरो 3000 हो, हो कि होइन? अनि यो सिपी मेरो जस्ता सिपी मेरो यता आउँछ, यो यता आउँछ र यो यता जान्छ। त अब हेर, त यो सिपी माइनस हो प्लस हुन्छ, त आरएस म कोस्टमा लेखिदिन्छु, यहाँ भनेको 3000 छ, 3000 यहाँ माइनस यो भनेको 300, त 300 भइसकेपछि आरएस कति भइहाल्यो? त 2700 भएको भएन र, 2700मा उसले किनेको छ। अब हेर, सिपी भनेको अब दोस्रो कन्डिसनमा यहाँ कति भइहाल्यो? 2700 लगाएर आरएस कति भइहाल्यो? 2700मा उसले किनेको हो सामान। अब दोस्रो कन्डिसन 2700मा किनेको सामान 3500मा बेच्दा प्रोफिट कति हुन्छ? त एसपी माइनस सिपी। त अब एसपी भनेको आरएस कति रहेछ? 3550 माइनस 2700 भगवान्। त अब हेर, आरएस यो 0 यो 5 15 8 7 15 यो कटिहाल्यो 850, के भइहाल्यो? प्रोफिट भयो। एकचोटि फेरि यहाँ हेर्नुहोस्, 0 0, यो 5 5 15 15 15बाट 7 जाँदा 8 7 15, यो दुई दुईले काट्यो। ल ठिक छ। बी नम्बरमा हेर्नुहोस्, चारकै बी हो। अब हेर, a man sold a bag त एसपी भयो, ब्याग भनेको छ आरएस तिम्रो कति भनेको छ 825। ल ठिक छ हैन। लस भनेको छ उसले कति भनेको छ RS 75, RS 75 loss भएको छ। एन्ड if loss भनेको छ दुईटालाई यति यति हेर्नुहोस्। त्यस पछाडि if he sold RS 950 त how much profit or loss उसले सोधेको छ त। अब हेर्नुहोस्, उसले भनेको छ न एसपी यति, त अब हेर यताबाट पहिला सिपी निकालिहाल त सिपी भनेको कति भइहाल्यो त एल भनेको तिम्रो के हो सिपी माइनस एसपी हुन्छ नि, त एल भनेको 75 भनेको छ। ल हेर आरएस 75 सिपी पत्ता लगा र यो भनेको कति रहेछ आरएस 825। ल ठिक छ, ल हेर्नुहोस् 825 भयो। अब हेर्नुहोस् यो सिपीलाई म यता ल्याउँछु अनि आरएस 825 प्लस 75। ल हेर यो भनेको आरएस कति भयो 5 या 5 10 7 2 9। ल हेर 5 5 10 7 2 9 1 10 900 भएको भयो नि। अब हेर यो तिम्रो के भयो सिपी 900 भयो। अब हेर उसले के भन्छ if he sold 950। अब फेरि यो सिपी भनेको अब एसपी उसको के भइहाल्यो 950। अब हेर एसपी र सिपीमा एसपीमा सिपी कुन ठुलो छ यो ठुलो छ। अब यो यसलाई र यो दुइटामा किनकि यो त सिपी हो त अब यो ठुलो छ त पी भयो, त पी भयो त पी भनेको के हुन्छ यो 900 र 950 त पी भनेको कति भइहाल्यो एसपी या माइनस सिपी, यो भनेको कति भइहाल्यो आरएस 950 माइनस 900 त इक्वल टु आरएस कति भइहाल्यो 50। 5 को एमा भनेको छ Rajesh bought किनेको त सिपी भयो। तपाईँको के भयो यो भनेको सिपी भयो। सिपी भयो कति भयो सिपी भनेको तपाईँको bought 180 notebook. ल नोटबुक, ल नोटबुक कतिमा आरएस 960। 5 को एमा के भनेको छ 5 को एमा भनेको छ Rajesh bought 180 notebooks at RS 100 उसले लेखेको छ। 5 को एमा के भनेको छ एकजना व्यक्ति राजेश भन्नेले यति नोटबुक जुन छ नि नोटबुक कतिमा आरएस तिम्रो 960मा पर डोजन किनेको छ भन्ने कुरो उसले भनेको छ। र त्यहीलाई सोल्ड गर्दा कतिमा सोल्ड गर्दा आरएस 95मा गर्दा कति हुन्छ 5मा गर्दा कति हुन्छ भन्ने कुरो तपाईँलाई भनेको छ। अनि पी अथवा एल के हुन्छ पत्ता लगा भनेको छ। अब हेर्नुहोस् त यहाँ मैले सबभन्दा सजिलो तरिका तपाईँलाई म देखाउँछु। यसलाई हेर्नुहोस्, तपाईँलाई के भनेको छ 180लाई यतिमा किनेको छ पर डजन भनेर भनेको छ। अब हेर्नुहोस् त एकर्डिङ टु क्वेसन लेखिदिनुहोस्, ठिक छ। अब लेख्नुहोस् 12 भनेको 960। किन त एक भनेको तिम्रो कति भइहाल्यो? 960 का मुनि 12। अब 180 भनेको छ त 960 का मुनि 12 इन्टु 180। अब हेर्नुहोस्, यसलाई काटकुट गर्नुहुन्छ भने तपाईँलाई कति हुन्छ? 14400 भयो, ठिक छ। अब हेर्नुहोस्, अगेन फेरि हेर्नुहोस्, अगेन तपाईँलाई के भनेको छ त 95मा भनेको छ, 95 आरएस 95। त तपाईँले के गर्नु पर्यो? एक बराबर तपाईँलाई के भइहाल्यो? 95 भयो, ठिक छ। एक बराबर 95 त 180 is equal to तपाईँलाई कति भइहाल्छ? 95 इन्टु 180, ठिक छ। त यो गरेर तपाईँलाई कति भइहाल्यो? 17100। अब हेर्नुहोस्, एउटा तपाईँको यो तपाईँको के भइहाल्यो? सिपी भयो र यो तपाईँको एसपी भयो। ठुलो यो छ त पी हुन्छ, त पी भनेको तपाईँलाई थाहै छ एसपी माइनस सिपी। अब हेर, 17100 माइनस 14400 भनेको तिम्रो 2700 बाँकी रहन्छ या रहँदैन हेर्नुहोस्। अब यो भनेको तिम्रो के हुन्छ? लास्टमा तपाईँ एकैचोटि यहाँ आरएस लेख्नुहोस् 2700। सेम एज तपाईँको बी नम्बर, यो के 5को बी एसपी नै गर्नुहोस्। तपाईँको एन्सर आएन भने मलाई भन्नुहोस्, म तपाईँलाई गरिदिन्छु, नभए तपाईँ गर्नु ठ्याक्कै यसरी नै गर्नुहोस्। अब 5को सीमा के भनेको छ? 5को बाई सेलिङ 200 नोटबुक्स भनेको छ। 200 notebooks by selling 200 notebook त उसले आरएस जुन छ नि 1500 होइन, पर डोजन ल हेर्नुहोस्, पर डोजन भनेको छ। अनि रमेश मेड प्रोफिट आरएस 5000, प्रोफिट आरएस 5000। यसलाई कसरी गर्नुहुन्छ हेर्नु त, अघिकै छ जस्तो according to question NG to question गर्नु के पर्यो हेर्नुहोस्। त 12 भनेको कति भइहाल्यो? 1500 भयो, 1500 भयो। अब एक भनेको 1500 का मुनि 12 हुनु पर्यो, ठिक छ। अब 200 भनेको छ त 200 बराबर 1500 का मुनि 12 इन्टु 200, ठिक छ भयो। अब क्यालकुलेटर छ भने गर्नुहोस्, मेरो मोबाइलमा म गर्छु। हेर्नुहोस्, 1500 भागा तिम्रो 12 125 इन्टु तिम्रो कति भइहाल्यो? 200 भन्नाले 25,000 भयो। यो तिम्रो के भयो? यहाँ देखिँदैन। यो भनेको टोटली तिम्रो के भयो? 25,000। कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस्, यो भनेको 25,000 भयो। ल ठिक छ। अब हेर्नुहोस्, उसले सिपी भनेको उसको कति भइहाल्यो? 25,000 काटकुट गरेर। ल ठिक छ, 2500 भयो। अब पी भनेको उसको कति रहेछ? ल 5,000, 5,000 रहेछ। त अब तिम्रो क्वेसनले तिमीलाई भनेको के छ? यसरी find the cost price, cost price पत्ता लगा। तिमीलाई थाहै छ पी भनेको तिम्रो एसपी माइनस सिपी हुन्छ। त अब तिम्रो यो सिपी भनेको एसपी या प्लस पी हुनु पर्यो। त भन्न खोजेको तिम्रो 25 प्लस 5,000, 1 2 3, ल त 52 500 हुनु पर्यो अथवा परेन, विचार्नुहोस्। विचार्नलाई भनेको छ, यति हुन्छ या हुँदैन कमेन्ट गर्नुहोस्। 6 नम्बरमा तपाईँलाई भनेको छ, 6को एमा भनेको छ Bharat bought 60 apple, 60 apple उसले भनेको छ, 60 एप्पल बाउट आरएस। ल एप्पल बिओयुजी को सिपी लेखिदिनुहोस् ल। सिपी भनेको कति भइहाल्यो तिम्रो आरएस 60 ठिक छ। And 8 of them were rotten, 8 of them were rotten.
खाने।
त 6 minus 8 is equal to कति भइहाल्यो 5 2 एप्पल रिमेनिङ भयो, रिमेनिङ भयो। He sells the remaining apple at RS 70 70. Find the profit, find the profit भनेको छ। How does we हेर्नुहोस् त, ल हेर्नुहोस् यति भयो। अब विभिन्न कारणले गर्दा अब उसले के भनेको छ, 60वटा एप्पल 60मा। त अब हेर्नुहोस् यहाँ तपाईँ 60 गर्नुहोस्, 60 गरिसकेपछि अब तपाईँलाई कति हुन्छ यो 60 इन्टु 60 भनेको तपाईँलाई त आउनुपर्ने छ, 36 हुनुपर्छ होइन र। 60 इन्टु 60ले तपाईँलाई 3 6 6 3 6 0 0 भयो होइन। तपाईँलाई 60 एप्पल उसले यतिमा किनेछ र बाँकी तिम्रो 52वटा एप्पल यतिमा उसले बेचेको छ। त अब हेर तिम्रो कुन ठुलो छ, यो ठुलो कि यो 3 6 3 6 4 0। त अब हेर्नुहोस् यो भनेको तिम्रो के हो, एसपी हो। त एसपी माइनस सिपी र यो पी तिमीलाई सोधेको छ। त अब हेर त यो भनेको 3 6 4 0 माइनस 3 6 0 0 भन्न खोजेको 40। 5को बीमा हेर कि 6को बीमा, 6को बीमा भनेको छ a fruit sale which of them is, अब हेर्नुहोस् a fruit seller bought BOUGHT भनेको छ, bought 100 orange, 100 orange in which of them were 10 is rotten. The 100 minus 10 is equal to 90 orange of them rotten. If he sold the remaining orange, the remaining orange भनेको 90 इन्टु कति भनेको छ 9, त्यति भयो। अब and made profit 60 and P12 made 60। त find did he them buy, find did he them buy. त अब हेर्नुहोस् तपाईँलाई त यो त भइहाल्यो। उसले भनेको छ 100 ओरेन्ज जुन छ नि, अब हेर्नुहोस् उसले के भनेको छ ओरेन्ज बेचेको त पी is equal to तिम्रो एसपी माइनस सिपी हुन्छ थाहा छ। त पी भनेको उसले 60 बनाएको छ होइन, एसपी भनेको 810 भयो र माइनस सिपी भयो। ल सिपी यता आइसकेपछि तिम्रो के हुन्छ 810 माइनस 60। त भन्न खोजेको यो कति बाँकी रह्यो 0 11 5 11 750 भयो अथवा भएन विचार्नुहोस्। अर्को सीमा के भनेको छ, राधा बहुत 200 पेन, 200 पेन, 200 पेन एट आरएस RS कति भनेको छ? 60। Each of out them is 20 rote 40 were stolen. ठिक छ। If he sold remaining 65 into 40 त 0 5 चौको 20, 6 चौको 24, 25, 26, 2600, 2600 भइहाल्यो। त पी पत्ता लगा भनेर भनेको छ। त अब हेर, 60 भनेको छ 200 पेन त भयो के त यहाँ हुनु पर्यो एसपी माइनस सिपी। उसले पी सोधेको छ, त पी मैले पत्ता लगाउनु पर्यो। यो भनेको एसपी भनेको 2600 माइनस यो भनेको 60 भनेको छ तिमीलाई 60 माइनस, ओ my God, अलिकति मिस्टेक उल्टो के भयो यहाँ? 60 भनेको 200 पेन रहेछ। यहाँ तिम्रो 60 लेख्नु पर्यो, उल्टो भयो कि। यहाँ तिम्रो 60 लेख्नु पर्यो र यहाँ तिम्रो 200 लेख्नु पर्यो, ठिक छ। र यहाँ तिम्रो 20 लेख्नु पर्यो। यहाँ तिम्रो के हुनुपर्छ? 180 हुन्छ। अनि तिम्रो यहाँ 180 हुन्छ त यहाँ तिम्रो के हुन्छ? 180 हुन्छ, ठिक छ। 180 हुन्छ त 180 इन्टु 65 गर्नुहोस् ल। 180 इन्टु 65, 180 इन्टु तिम्रो 65 गरिसकेपछि यो तिम्रो कति भइहाल्यो? 11,700 भएन? 11,700 भयो। 11,700 त यो भनेको तिम्रो के भइहाल्यो? 11,700 माइनस 60। त पी भनेको तिम्रो कति हुनुपर्छ ल? माइनस 60 गरिसकेपछि 11,640, 11,640 भयो त भएन। ठिक बेठिक छुट्याउनुहोस्, पेन्सिल हेर्नुहोस्, यहाँ के मिलेको छैन त्यो भन्नुहोस्। अब भात खानु पर्यो, त्यस पछाडि बाँकी जुन छ म तपाईँलाई हुन्छ भने यही नभए 7 नम्बरबाट कन्टिन्यू गर्छु।